म एकपटक सहभागी विद्यार्थी छु र कोही छुटेको रहेछ भने यहाँ तुरुन्त आएर नाम दर्ता गर्नुहुनको लागि पनि म अनुरोध गर्दछु। कक्षा 10 का बोइजहरूबाट दिलीप खान, हेलेन राई, खड्का थापा, माधव विक, रेशम, जम्मा 7 जना भाइहरू रहेका छन् कक्षा 10 का।
ल है तिमीहरूलाई राम्रो राम्रो।
र यहाँभन्दा बाहेक अरू कोही विद्यार्थी भाइहरू कक्षा 10 का विद्यार्थी भाइहरू कोही छुटेको छ अथवा इच्छुक छ कार्यक्रममा सहभागिता जनाउनको लागि भने यहाँ तुरन्त सम्पर्क गर्नुहुनको लागि म अनुरोध गर्दछु। यसै गरी गर्ल्सहरू कक्षा 9 का गर्ल्सहरूबाट कक्षा 10 का गर्ल्सहरूबाट अरुणा बम्सी, अस्मिता गुरुङ, भूमिमाया गर्जा, मनिषा प्रहार गर्ने काममा अगाडि बढ्नेछन्। र बिचमा दौडिने काम कुनै पनि भाइ बहिनीहरूले नगर्नु, यताउता दायाँ बायाँ दौड्ने। माधव विक,
ओए माधव,
जोरदार तालीले भाइलाई हौसला दिनुहुनको लागि म अनुरोध गर्दछु।
घन्टी घन्टी
सुरु। अब दोस्रो पटक भाइको दोस्रो चान्स रहेको छ।
हान्दा ए भाइ, ए माधव हान्दा यसो स्वाट्ट फाल के, यस्तो नबटाएर के स्वाट्ट फाल।
पहिलो चान्समा गढेन, प्रहार गरिएको भाला गढेन भन्ने छ। अब दोस्रो प्रहार भाइ माधव विकको।
गढ गढ।
त्यो रेखा उता होइन कटाउने।
हजुर होइन, यहाँ यो रेखादेखि त्यो रेखासम्म 20 मिटर छ। अब त्यो रेखै कटायो भने 20 मिटर प्लस गर्ने हो त्यहाँ, त्यही भएर हो कि त्यो नापलेको त्यहाँ घटाएर राख्ने हो कि।
लट्ठी फाले जस्तो भयो भने त्यसको मान्यता हुने छैन।
कति हान्यो भने नाम
दोस्रो प्रतियोगी भाइ
कति मिटर भयो यादव सर? कति भएछ?
सेकेन्डै भाग हिँड्ने रहेछ,
17.30,
ए हान्छ
हात दुखेछ अरे।
माधव विकको 17.30 आएको छ। र अब दोस्रो प्रतियोगी भाइ रहेका छन् दिलीप खान। भाइ दिलीपको दोस्रो प्रयास
हान क्या हान, यो गढेन भने त्यही मान्यता हुन्छ कि तिम्रो? होइन, घटे पनि त्यही मान्यता हुन्छ के, त्यही नै हुन्छ के।
भएन भने पहिलाकै मान्यता हुन्छ। लाइनबाट खुट्टा अगाडि ल्याएर हुत्तिनु पाइँदैन है। पहिलो प्रयास,
ल राम्रो छ, गाड्ने गरेर हान त, एकदम सिधा पुऱ्यायो टाढा।
सरी पहिलो
ल टाढा पुर्यायो बाबुले।
पर्छ र अगाडि हुत्तिन पाइँदैन, त्यो कुरा चाहिँ
आयो भने पऱ्यो भने छल्न सक्छु भन्ने भयो कि।
के भयो?
ओ दामी गढ्यो यसको चाहिँ। ल
फेरि दोस्रो प्रयास भाइ रवि लामेको दोस्रो प्रयास।
राउन्डपछि शिखर
यो दोस्रा भयो होला अहिलेसम्मको।
शिखर गुरुङलाई तयारी अवस्थामा आउनको लागि म अनुरोध गर्दछु। अब घन्टी बज्दै गएको छ। शिखर
फर्स्ट यसले 25 पुर्यायो होला, 25 24 5 रे।
प्रहार
अविरल मैले चढ भनेको होइन म त।
खासमा हामीले
यो बाबुले त 10 कक्षासँगै कम्पिटिसन लियो त।
दोस्रो प्रयास मनिष वंशी ए।
शेखरले जित्यो त। राम्रो हाने यो बाबुले,
अब Manish Banshi B, Manish Banshi B
नातेर फाल के।
class 9।
हजुर तिमीहरूको थोरै गर्छ, काटी काटी हालिदिन्छु। सुत्यो।
के भयो? मनिष वंशीको सफल प्रयास भएको छ। अब प्रेम खाँड, प्रेम खाँडको पहिलो प्रयास पनि असफल भएको छ। अब दोस्रो प्रयासको लागि तयारी अवस्थामा बस्ने प्रेम खाँड
ए राजन लौरो रिसिभ यता फिर्ता गर्ने दुईजना, राजन र ऊ है। हो अहिले त बस त्यहाँ गऱ्यो।
लट्ठी फालेको होइन, भाला फालेको हो।
15 14 पोइन्ट समथिङ, 14.5।
दोस्रो प्रयास पनि असफल भएन। अब कक्षा 10 का नानीहरू गर्ल्स अरुणा वंशी, म फटाफट अगाडि आउनको लागि अनुरोध गर्दछु। अरुणा, अस्मिता, होमीमाया, मनिषा, निर्मला
ल जाऊ लाइनमा जाऊ। गऱ्यो गऱ्यो त्यहाँ
14। र यसपछि अर्को प्रतियोगी बहिनी अस्मिता गुरुङ। अस्मिता।
हान न गर्छ।
होइन, टुप अगाडि गएर टुप्पा ठोकिएपछि भयो कि, गर्ने कुरा त हुँदैन। अगाडिको टुप्पा ठोकियो भने ठ्याक्कै ठोक्यो भने भयो कि।
असफल प्रयास भएको छ।
अरुणाले त्यहाँ पुर्याए होइन 14।
अब निर्मला राणा, रश्मि गुरुङको पहिलो प्रयास।
ए जाऊ त हाम्रो दाइले भन्न जाऊ त सिधै माथि होला, यहाँबाट बिस्तारै गर।
अब सरिता थापा, सरिता थापाको नजिक। दोस्रो प्रयास गढिया छ। म कक्षा 9 का बाँकी रहेका प्रतियोगी बहिनीहरूलाई के स्मरण गराउन चाहन्छु भने अहिलेसम्म जम्मा दुईटाको मात्रै भ्यालिड भएको छ।
ब्लगको सर हजुरको सर
तिमीहरूले राम्रो तरिकाले थोरै फाल्यो भने पनि अब बाँकी रहेका बहिनीहरूलाई थर्ड र फोर्थ हुने चान्स छ।
ब्लग हो।
सो फाल्दाखेरि एकदम केयरफुल भएर नियम अनुसार गर्ने गरेर फाल।
जाऊ ऊ यहाँबाट ऊ यतिको पुर्यायो।
र अब चाहिँ एलिसा आले, त्यो क्याप लाउने भाइलाई दुईटा चक्लेट बढी दिनु पर्ला है।
जान्न पर्यो। फर्स्टै हुन्थ्यो राम्रोले गरेको त, अलिक ठाडो हानेको भए।
अब प्रमिला आले,
हो यो गरिहाल्यो नि। सेकेन्ड
गेम सर्ट।
फर्स्ट अलि गएन कि अघि अलि अर्को गए जस्तो लाग्थ्यो।
लेखमायाको स्कोर आएको छ
15कै नजिक होला।
कति सर?
थर्ड भयो।
14.2।
ल है म्याडमहरू याद गर, उठेर बसौँ है।
मान्छेलाई ताक्ने भनेको होइन, म जोगिनको लागि विद्यार्थी भाइबहिनीहरूलाई आफै स्वयं जोगिनको लागि अनुरोध गर्दछु। अगाडि जान नदिनको लागि म विद्यार्थी भाइहरूलाई अनुरोध गर्दछु। यसै गरी शिक्षक शिक्षिका साथीहरूलाई पनि यो ढुङ्गाले फालेको ढुङ्गा कहिलेकाहीँ चिप्लेर उठिएर लाग्न सक्छ। सो त्यसको लागि भलन्टियरिङ गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र अब पहिलो प्रतियोगी आइरहेका छन् शिखर गुरुङ। शिखर गुरुङ पछि रबिन आले, रबिन आले पछि रेशम चन्द, रेशम चन्द पछि माधव विक, माधव विक पछि खड्का थापा, सरी रेशम चन्द पछि खड्का थापा, हेलोम राई, दिलीप खाँड अनि चाहिँ माधव विक। ल पहिलो प्रतियोगी जोरदार तालीले भाइलाई हौसला दिनुहुनको लागि म अनुरोध गर्दछु।
होइन ग्राउन्डै त्यस्तो भएर बल नपार्नलाई यस्तो गरेर आयो कि छड्के।
ल अब दोस्रो प्रतियोगी भाइ रबिन आले 14-1। अब तेस्रो प्रतियोगी भाइ खड्का थापाको स्कोर आएको छ 13-3। यसै गरी त्यसपछि हेलोम राई, हेलोम राई पछि दिलीप खाँड, त्यसपछि माधव विक। 14, त्यसपछि दिलीप, ओहो, सुरुमा एलिस थापा, एलिस थापा कक्षा 9, त्यसपछि रोमन अनि प्रेम।
नाप्नु पर्यो।
अब 14-1 आएको छ जनकको। सुगम मल्ल, त्यसपछि कक्षा 10 का बहिनीहरू
राम्रो आयो,
सङ्गीता थापा,
टाढा पुरै।
त्यसपछि रूपा थापा
10 12
10.1 आएको छ। 9-4।
8 8 भन्दा त्यो हाने होइन, 8 8 होइन अहिलेसम्म भएको थर्ड, त्योभन्दा मुनितिर छ भने परेन क्या। यो त 9
मनिषा बक्सी
8 पोइन्ट समथिङ होला।
9-1।
ए 9 पुरा 9 8
अब कक्षा 9 का बहिनीहरू विनिता थापा, पूजा गुरुङ, लेखमाया राणा
सक्यो यहाँ भन्नु न त्यो बच्चाहरू
र मोहनी थापा आजको यो प्रतियोगिताको अन्तिम प्रतियोगी बहिनी रहेकी छिन्। एकचोटि जोरदार हुटिङ गरिदिनु हुनको लागि म अनुरोध गर्दछु दर्शक दीर्घामा रहेका भाइ बहिनीहरूलाई। र आजको हाम्रो यो दुवै कार्यक्रम विद्यालयकी शिक्षिका आदरणीय विमला थापा म्यामलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार तालीले स्वागत गर्नको लागि अनुरोध गर्दछु र उहाँलाई भुरी भुरी धन्यवाद पनि दिन चाहन्छौँ हामी, जसले आजको यो सम्पूर्ण व्यवस्थापन गर्नुभएको छ।
सक्यो।
आजका पुरस्कार विजेता भाइ बहिनीहरूलाई, आजका पुरस्कार विजेता खेलाडीहरूलाई टीका अबिर लगाएर लगाइदिनु हुनको लागि आजको यो हाम्रो कार्यक्रमका सभापति आदरणीय हरि सरलाई म अनुरोध गर्दछु। यसै गरी पुरस्कार वितरण गरिदिनु हुनको लागि कार्यक्रमको प्रायोजन गर्नुभएकी म्याम बिमला थापा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र कति पनि ढिलो नगरिकन अब म यहाँ विजेता प्रतियोगितामा विजयी भएका खेलाडी भाइ बहिनीहरूलाई अगाडि बोलाउन गइरहेको छु। यो छेलो हान्ने प्रतियोगिता छात्रतर्फ चौथो स्थान हासिल गरेका भाइ हेलन राई, जसको स्कोर रहेको छ 14.1। भाइलाई म अगाडि आएर पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हजुरले फोटो हानिदिनु, मैले भिडियो गरेको, मलाई वाट्सएप गर्नु।
तृतीय स्थान हासिल गर्नुभएका भाइ जनक थापालाई पनि अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जनक थापा। यसै गरी छेलो हान्ने प्रतियोगिताको छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुभएका भाइ रोबिन आलेलाई पनि म अगाडि आएर पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विजेता भाइहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ। र आजको कार्यक्रमको यो छेलो हान्ने पुरुषतर्फ प्रथम स्थान छात्रतर्फ 15.3 स्कोर सहित आफ्नो स्थान सुरक्षित गर्नुभएका भाइ एलिस थापालाई पुरस्कार ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्नुभएको छ एलिस थापा भाइले, उहाँको स्कोर रहेको छ 15.3।
मिटर
भाइलाई जोरदार तालीले एकचोटि शुभकामना दिनुहुन म अनुरोध गर्दछु।
यसैगरी तृतीय स्थान हासिल गर्नुभएकी बहिनी हुनुहुन्छ अरुणा वंशी। अरुणा वंशीको स्कोर 9.9 रहेको छ, 9.9 मिटर रहेको छ। 9.9 मिटर स्कोर सहित तेस्रो स्थान हासिल गर्नुभएकी बहिनी अरुणा वंशी, बहिनीलाई पनि जोरदार ताली बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसैगरी द्वितीय स्थान हासिल गर्नुभएकी बहिनी हुनुहुन्छ सङ्गीता थापा, 10.1 स्कोर, 10.1 मिटर उहाँको स्कोर रहेको छ र बहिनीलाई पनि द्वितीय पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र दर्शक दीर्घामा रहेका भाइ बहिनीहरूले कति पनि कन्जुसाइ नगरिकन ताली बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु। र यो खेल हान्ने छात्रातर्फ प्रथम स्थान ओगट्न सफल बहिनी रहेकी छिन् लेखमाया थापा। लेखमाया थापा बहिनीलाई जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्दै बहिनीले पुरस्कार ग्रहण गर्नको लागि यहाँ आमन्त्रित गर्न चाहन्छु। बहिनीको स्कोर रहेको छ 10.7 मिटर। 10.7 मिटरको स्कोर सहित बहिनीले प्रथम स्थान हासिल गर्नुभएको छ। बहिनीलाई धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। यसै गरी भाला तर्फ छात्रतर्फ चौथो स्थान हासिल गर्नुभएको छ 22 मिटर स्कोर सहित भाइ रबिन आले। रबिन आलेलाई पुरस्कार ग्रहण गर्नको लागि म यहाँ आमन्त्रित गर्न चाहन्छु रबिन आले। त्यसै गरी तृतीय स्थान हासिल गरेका भाइ मनिष वंशी, जसको 22.4 मिटर रहेको छ। मनिष वंशी ए, जसको 22.4 रहेको छ स्कोर, 22.4 मिटर। भाइलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ हामी र जोरदार ताली बजाएर भाइहरूलाई हौसला दिनुहुनको लागि म अनुरोध गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्नुभएका भाइ हुनुहुन्छ हेलोन राई। हेलोन राईको स्कोर रहेको छ 23.4 मिटर। 23.4 मिटरको स्कोर सहित यो भाला हान्नेतर्फ द्वितीय स्थान हासिल गर्नुभएका भाइ हेलोन राईलाई म पुरस्कार ग्रहणको लागि आमन्त्रित गर्न चाहन्छु। भाइलाई पनि धेरै धेरै बधाई छ। र यो भाला हान्ने छात्रतर्फ प्रथम स्थान ओगट्न सफल हुनुभएको भाइ हुनुहुन्छ शिखर गुरुङ। शिखर गुरुङले 24.5 मिटर स्कोर सहित प्रथम स्थान हासिल गर्नुभएको छ। भाइलाई पुरस्कार ग्रहण गर्नको लागि म आमन्त्रित गर्न चाहन्छु र भाइलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। 24.5 स्कोर सहित शिखर गुरुङ प्रथम स्थान हासिल गर्नुभएको छ। पुनः एकपटक भाइलाई जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी भाला हान्नेतर्फै छात्रातर्फ चौथो स्थान ओगटेकी बहिनी रहेकी छन् एलिसा आले। एलिसा आलेले चौथो स्थान 6 मिटर स्कोर सहित चौथो स्थान सान्त्वना स्थान हासिल गरेकी छिन्। बहिनीलाई पनि ताली बजाएर एकचोटि हौसला दिनुहुनको लागि म अनुरोध गर्दछु। यसै गरी तृतीय स्थानमा रश्मि खान रहेकी छिन्। रश्मि खानको 13.3 मिटर रहेको छ उहाँको स्कोर र बहिनीलाई पनि पुरस्कार ग्रहण गर्नको लागि म आमन्त्रित गर्न चाहन्छु। यसै गरी द्वितीय स्थान ओगटेको बहिनी हुनुहुन्छ अरुणा वंशी। अरुणा वंशीको 14 मिटर रहेको छ उहाँको स्कोर र बहिनीलाई पनि पुरस्कार ग्रहण गर्नको लागि म अगाडि बढाउन चाहन्छु।
डबल पुरस्कार परेछ, दुइटै पनि पाएँ।
बहिनीलाई पनि धेरै धेरै बधाई छ। र भाला हान्ने छात्रतर्फ प्रथम स्थान ओगट्ने बहिनी हुनुहुन्छ कोरे लेखमाया राणा।
अरुणा दिदी दुइटैमा जित्यो। होइन
लेखमाया राणाले 14.2 मिटरको स्कोर सहित प्रथम स्थान ओगट्न सफल हुनुभएको छ।
हो, लेखमायाले पनि दुईटा
बहिनीलाई धेरै धेरै बधाई छ र पुरस्कार ग्रहण गर्नको लागि म यहाँ आमन्त्रित गर्न चाहन्छु।
डबल।
एकपटक जोरदार ताली बजाइदिनु हुनको लागि म सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो पुरस्कार वितरण कार्यक्रम सकिएको छ। सौरभ थापा पर्फेक्ट भोलिन्टियरिङ हामीले देखिरहेका थियौँ। त्यो भाला, त्यो छेलो पुर्याइदिने त्यो एकदमै राम्रो भाइहरूले गरेका थिए र भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। एकचोटि जोरदार ताली बजाइदिनुको लागि। र अबको आजको यो पुरस्कारको प्रायोजन गर्नुभएकोमा आदरणीय बिमला म्यामलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति आदरणीय हरिप्रसाद थापा सरलाई म विनम्रतापूर्वक अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। नमस्कार।
ताली।
कार्यक्रम सञ्चालक पौडेल सरलाई, सम्पूर्ण यस कालीगङ्गा माध्यमिक विद्यालयका शिक्षक शिक्षिका स्टाफ साथीहरू र कक्षा शिशुदेखि कक्षा 10 सम्मका सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनी, सदा जस्तै आज पनि शुक्रबारे कार्यक्रम अत्यन्तै रोचक ढङ्ग र रमाइलो ढङ्गले हामीले शुक्रबारे कार्यक्रम गरियो, जसमा कि यसमा विद्यार्थीहरूको सहभागी अत्यन्तै राम्रो भएको मैले देखियो। र यसले के गर्छ भन्दाखेरि विद्यार्थीलाई सामाजिक, मानसिक र शारीरिक विकासको प्रगति गराउँछ र यसमा सकेसम्म सम्पूर्ण विद्यार्थीले आफ्नो प्रतिभा, आफ्नो शक्ति, आफ्नो तागत र बल देखाउनु पर्ने हुन्छ र यसले आफ्नो शरीरलाई स्फूर्ति, छिटो शरीर र दिमागको विकास गराउँछ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कार्यक्रममा सहभागी भई राम्रो कार्यलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रतियोगितामा पुरस्कार नपाउने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र विजयी हुने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै आगामी दिनहरू पनि यसरी नै फेरि शुक्रबारे कार्यक्रममा सहभागी हुनुहोला भन्दै आजको कार्यक्रम यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। नमस्कार।